नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, आज म तपाईलाई एउटा यस्तो जानकारीमूलक भिडियो प्रस्तुत गर्न लागिरहेको छु जुन गोलभेंडा खेती गर्ने कृषकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिकामा गोलभेंडा उत्पादन अत्यन्तै कम हुन थालेको छ। वास्तवमा भन्नुपर्दा बिस्तारै चिसो बढ्दै जानु एउटा कारण हो र अवधि पुग्दै जानु अर्को कारण हो भने विशेष कारण चाहिँ उत्पादन कम हुनु चाहिँ कृषककै कमजोरीको रूपमा मैले लिएको छु। केही कृषकहरूको गोलभेंडा ओइलाउने समस्या आए पनि अधिकांश कृषकहरूकोमा त्यो खालको समस्या थिएन। जब गोलभेंडा प्रति क्रेट 350, 400, 500 मा बिक्री हुन थाल्यो त्यतिखेरदेखि नै अब गोलभेडाको भाउ नआउने भयो भनेर निराश भएर कृषकहरूले चाहिँ सिँचाइ पनि नगर्ने, रोग किराहरूको समस्या आउँदा पनि वास्ता नगर्ने, डडुवा रोग लाग्दा पनि खासै मतलब नगर्ने, किनभने अब भाउ आउँदैन, अब यसरी भाउ घट्दै जाने भइसकेपछि हामीले किन स्याहार गर्ने भन्दा भन्दै फेरि भाउ बढ्दै 700, 800, 900, 1000, 1200 हुँदाहुँदै कतिपय कृषकले चाहिँ 1500, 1600, 1700 सम्म मा पनि बिक्री गरेको हामीलाई जानकारी प्राप्त भएको छ। र कतिपय कृषकले यतिखेर भाउ बढेको कारण काठमाडौँमा पनि पठाएको र राम्रै चाहिँ भाउमा बिक्री भएको भन्ने कुरा पनि जानकारी हामीले पाएका छौँ। त्यसो त भाउमा उतार चढाव भइरहेको छ। नेपालमा कृषि क्षेत्रमा मूल्य निर्धारण भएकै छैन, कृषकले नै बेहोर्नुपर्छ। भाउ धेरै आए पनि कृषकले नै पाउने र क्षतिपूर्ति राज्यले दिँदैन, चाहे असिनाले होस्, चाहे बाढीले होस्, चाहे विभिन्न रोगले होस्, जस्तोसुकै समस्या आए पनि क्षति पनि कृषकले बेहोर्नु नै पर्छ। र बिमाका नाममा विभिन्न चाहिँ योजनाहरू बने पनि, नीति नियम बने पनि खासै प्रभावकारी बनेको छैन। र वास्तवमा मैले किन यो कुरा भनिरहेको छु भने सामान्य स्याहारबाटै हामीले चाहिँ गोलभेडालाई चाहिँ टिकाउन सक्थ्यौँ। कृषकको एक किसिमको कमजोरीको कारण चाहिँ यतिखेर धेरै कृषक पछुताइरहेका छन्, किनभने यतिखेर भाउ समग्रमा राम्रै पनि छ र भाउ घट्नु बढ्नुसँग भन्दा पनि हामीले चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ निरन्तर रूपमा आफ्नो लगाएको बालीलाई चाहिँ सफल बनाउने, धेरैभन्दा धेरै उत्पादन लिने कसरी भन्ने विषयमा चाहिँ विशेष चासो नराख्दा यो खालको समस्या आएको छ। मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने मेरो पनि त्यस्तै खालको समस्या आएको थियो, तर मैले चाहिँ प्राविधिकहरूसँग, अनुभवी कृषकहरूसँग सल्लाह लिएर निरन्तर रूपमा लागिरहे, उहाँहरूसँग बुझिरहे र आफ्नो अनुभव पनि त्यसमा लगाएँ। त्यसले गर्दाखेरि लगभग माया मारिसकेको अन्तिम चरणमा पुगिसकेको जस्तो बोट पनि पलाएर पालुवाहरू आएर मैले चाहिँ अहिले सोचेको भन्दा बढी उत्पादन लिन सफल भएको छु। तपाईँ देख्न सक्नुहुन्छ यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्ममा उत्पादन भइरहेको गोलभेंडा हो। त्यसो त मैले किन यो भिडियो तपाईँलाई प्रस्तुत गरिरहेको छु भने अधिकांश कृषकको चाहिँ डढिसकेको, खरिएको र टनेलमा पनि अब के जानु, अब निक्लिसक्यो भन्नेसम्मको माहौल छ। जबकि जान्ने कृषकहरू नै हुनुहुन्छ, अनुभवी कृषकहरू हुनुहुन्छ, उहाँहरू नजानेर होइन, उहाँ चाहिँ निराश भएर किन गर्नु भन्ने भएकै कारणले गर्दा करोडौँको क्षति भएको छ। किनभने कृषकको जसरी मैले उत्पादन अहिले लिइरहेको छु, फल फुल चिचिला प्रशस्त छ, टिप्ने बेला पनि भइरहेको छ, टिपिरहेको पनि छु, यस्तै चाहिँ सबै कृषकको हुनुपर्छ। तपाईँहरूले चाहिँ हिम्मत नहार्नुहोस्। ओइलाउने रोग छैन भने चाहिँ अन्य रोगलाई, समस्यालाई हामीले मजाले निवारण गर्न सक्छौँ। त्यसमा चाहिँ गौत हाल्न सक्छौँ जरामा थोपा सिँचाइको माध्यमद्वारा, रासायनिक मल सँगै अन्य विभिन्न मल खादहरू अहिले चाहिँ बजारमा उपलब्ध भएको छ, अर्ग्यानिक मलहरू पनि हामीले हाल्न सक्छौँ। त्यसमा सिँचाइको पनि राम्रो प्रबन्ध गर्न सक्छौँ। डढेका पातहरूलाई चाहिँ फ्याँकेर त्यसमा विभिन्न खालका चाहिँ बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू स्प्रे गर्न सक्छौँ। रोग किराहरूलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ। तर हामी निराश भएकै कारण चाहिँ मकवानपुर जिल्लाको थाहानगरमा यतिखेर करोडौँको क्षति भएको छ। किनभने मेरो सफल हुन्छ भने त्यही विधिले तपाईँको पनि नहुने कुरै छैन। मेरो अनुभव, मेरो चाहिँ जुन आइडियाले मैले काम गरेँ त्यो आइडिया चाहिँ तपाईँले पनि फलो गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 9851232335 मा 9851232335 मा कल गर्नुभयो भने मेरो आफ्नो अनुभव चाहिँ म तपाईँलाई सेयर गर्ने नै छु। वास्तवमा भन्नुपर्दा कृषिमा हामी निराश हुने होइन।
निरन्तर लाग्ने हो, अनुभवी कृषकसँग सोध्ने, प्राविधिकसँग पनि सोध्ने र आफ्नो मेहनतलाई पनि लगातार लगाउने हो भने गोलभेंडा खेतीमा चाहिँ हामीले धेरै उत्पादन लिन सक्छौँ, लामो समयसम्म उत्पादन लिन सक्छौँ। अब तुसारो परेकै कारण या तुसारो परिहाल्यो भने मात्रै हो, नत्र सितिमिति चाहिँ बोट मर्ने खालको मेरोमा चाहिँ समस्या छैन। त्यही भएर यो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ। यही हिसाबले तपाईँले पनि मेहनत गर्ने हो भने मेरो जस्तै यतिखेर पनि उत्पादन तपाईँले लिन सक्नुहुन्छ, यसमा चाहिँ कुनै दुई मतै छैन। त्यही भएर हामी सङ्घर्ष र मेहनत अनुभवी कृषकसँग चाहिँ र प्राविधिकहरूसँग चाहिँ सरसल्लाह लिएर चाहिँ हामी खेतीमा निरन्तर लाग्नुपर्छ। निराश भएर भाउ आएन भनेर भइरहेको चाहिँ गोलभेँडालाई चाहिँ हामीले वास्ता नगरेर छोडिदिनाले चाहिँ यतिखेर उत्पादन लिनबाट धेरै कृषक वञ्चित भएका छन्। यो भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। मेरो आफ्नो अनुभव पनि म तपाईँलाई बताउने नै छु। हस्त, नमस्कार।